दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशको राजनीतिक उथलपुथल फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जनताहरूले खोज्न थालेका छन्। अब जनताहरूले रवि लामिछाने नै आएर देशको बागडोर सम्हाल्नुपर्छ भनिराखेका छन्। पुराना दलहरू यति बेला समाप्त भइसकेको अवस्थामा काठमाडौँका मेयर बालेन्द्र शाहले आफैले आँट नगरेको अवस्थामा अब रवि लामिछानेलाई कुनै पनि हालतमा बागडोर सम्हाल्न दिनुपर्दछ भन्ने दर्शक महानुभावहरू जनताहरूको चर्को आवाज सुनिएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएरका उपस्थित भएका छौँ। रवि लामिछाने र छविलाल जोशीको मुद्दाको मिसिल झिकाउन उच्च अदालतले आदेश दिएको छ। उनी छुट्ने पक्का पक्की हुन जस्तै लागेको छ। यसबारे पनि महत्त्वपूर्ण खबर छ। मेयर बालेन्द्र शाह विरुद्ध साइबर ब्युरोमा राष्ट्रिय युवा सङ्घ नेपालले उजुरी दिएको छ। उनलाई पक्राउ गर्न पनि दर्शक महानुभावहरू दबाब दिने र विदेश जान थालेको भाग्न सक्छन् भन्दै नेकपा एमाले निकट युवा सङ्घले दर्शक महानुभावहरू पासपोर्ट रोक्का गर्न पनि माग गरेको छ। यसबारे विशेष रिपोर्ट छ। डाक्टर बाबुराम भट्टराई र जनार्दन शर्मासँग के मिलेर जाँदैछ त राष्ट्रिय स्वतन्त्र पार्टी? रवि लामिछानेको जाँचबुझ आयोगमा 7 घण्टा 15 मिनट बयान जेलरको भनाइसँग किन फरक भयो त दाबी? यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, यी यस्तै धेरै समाचार छन्। आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने दिन नजिकिँदै गएको छ। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशीको मुद्दामा मिसिल झिकाउने आदेश भएको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा बिहिबार भएको सुनवाईमा न्यायाधीश वासुदेव आचार्य र ओमप्रकाश अर्यालको इजलासले रवि लामिछाने र जोशीका बारेमा यसअघि भएका आदेश र अन्य फाइल मगाउन आदेश दिएको हो। उच्च अदालत तुलसीपुर बुटोल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार मिसिल तथा अन्य फाइल प्राप्त भएपछि पुनः पेशी तोकेर सुनवाई गरिनेछ। अदालतले मिसिल तथा फाइल कहिलेसम्म पेश गर्नुपर्ने भनेर चाहिँ मिति तोकेको छैन। बुटोल स्थित सुप्रिम सहकारी संस्थाको रकम ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध मुद्दामा थुनामा रहेका रवि लामिछाने र जोशीको मुद्दामा 13 कार्तिकमै पेशी तोकिएको भए तापनि जोशीका वकिलले स्थगित गरेका थिए। यसैबीच त्यसअघि न्यायाधीश द्वयम प्रकाश अर्याल र मिनल कुमार राईको इजलासले रवि लामिछाने र जोशीका मुद्दा एकै प्रकारका भएकाले दुवैलाई एकसाथ राख्न आदेश दिएको थियो। सुप्रिम सहकारी ठगी अभियोगमा रवि लामिछाने सहितका प्रतिवादीलाई 10,79,36,000 रुपियाँ सामूहिक बिगो कायम गरिएको थियो। रवि लामिछानेले बिगोको 4 भाग मध्ये आफ्नो भागको एक भाग 2,74,84,000 रुपियाँ बिगो दाखिला गरेर आफूलाई छुटकारा दिन माग गरेका थिए। तर जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले 26 साउनमा उनको निवेदनको सुनवाई गर्दै रिहाई गर्न अस्वीकार गरेको थियो। त्यसपछि 9 भदौमा उनले उच्च अदालतमा निवेदन दिएका थिए। रवि लामिछाने जस्तै जोशीले पनि आफ्नो भागको बिगो बापतको जमानत पेश गरेर छुटकारा पाउनुपर्ने भन्दै माग गरेका थिए। तर अदालतले उनीहरूको मागमा कति कति बिगो कायम हुने भन्ने यकिन नभएकाले रिहाई गर्न नमिल्ने समेत आदेश दिएको थियो। दर्शक महानुभावहरू, त्यसैले रवि लामिछाने अब छुट्न सक्ने पनि आकलन गरिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेलाई देशको बागडोर चलाउनको लागि दर्शक महानुभावहरू देशको बागडोर हाँक्नको लागि जनताहरूले आग्रह गर्न लागेका छन्। दर्शक महानुभावहरू, सांसद पुनर्स्थापनाका लागि देशभर भीषण आन्दोलन गर्ने केपी शर्मा ओलीले चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ओलीको राजनीतिक निकास प्रतिनिधि सभाको पुनर्स्थापना मात्र भएको बताएका छन्। त्यसका लागि देशभर आन्दोलन गर्ने ओलीले चेतावनी दिएका छन्। बिहिबार भक्तपुरको गुड्डुमा कार्यकर्ताहरूसँग कुराकानी गर्दै ओलीले प्रतिनिधि सभा विघटन असंवैधानिक भएकाले त्यस विरुद्ध आन्दोलन गर्ने उनले बताएका हुन्।
यो असंवैधानिक सरकारले देशलाई बेलगाम छाडातन्त्र चलाउन प्रतिनिधि सभा विघटन गरेको हो। ओलीले भने हैसियत नभएकाहरूले गरेको सिफारिसले गरिएको संवैधानिक विघटन विरुद्ध आन्दोलन गर्दछौँ। प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा मङ्सिर 6 गते एमाले काठमाडौँमा बृहत जनसभा गर्ने ओलीले बताएका छन्। त्यसको तयारीका लागि कार्तिक 22 गते ओडा ओडा कार्यक्रम गर्ने उनले उल्लेख गरेका छन्। असंवैधानिक ढङ्गले गरिएको विघटन सदर गर्नु राष्ट्रपति रामचन्द्र पौडेलको गल्ती भएको ओलीको आरोप छ। जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बने लगत्तै प्रधानमन्त्री सुशीला कार्कीले भदौ 27 गते प्रतिनिधि सभा विघटन गरेकी थिइन्। नेकपा एमाले संस्थागत रूपमै प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भएको निष्कर्षसहित पुनर्स्थापनाको पक्षमा आन्दोलन र जल परिचालन गर्ने निर्णय गरेको थियो। राजनीतिक दलका नेताहरूको मुख हेर्दिन भन्ने प्रधानमन्त्री कार्कीको अभिव्यक्तिले पनि वर्तमान सरकार चुनाव गराउने पक्षमा नरहेको उनले बताएका छन्। राजनीतिक दलका नेताहरूको मुख समेत हेर्न नचाहने प्रधानमन्त्री तोकिएको समयमा निर्वाचन गर्नेमा आशंका भएको केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले देशलाई छाडातन्त्रमा चलाउन प्रतिनिधि सभा विघटन गरेको आरोप लगाएका हुन्। दर्शकवृन्द, यता भने कार्यकर्ताको परीक्षा अब सडकमा हुन्छ भन्दै नेकपा एमालेका नेता विष्णु पौडेलले आफ्ना कार्यकर्ताहरूलाई सडकमा आउन उस्काएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले अब कार्यकर्ताको वास्तविक परीक्षा बैठक र कोठामा नभई सडकमा आउने बताएका छन्। लुम्बिनी प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै उनले पार्टीका कार्यकर्ताले आन्दोलन र जनताको पक्षमा उभिएर आफ्नो जिम्मेवारी प्रमाणित गर्नुपर्ने बताउँदै जनतालाई भरम तुल्याउँदै उनले आन्दोलनमा होमिन आग्रह गरेका छन्। प्रतिगमन विरुद्धको आन्दोलन र प्रतिनिधि सभा पुनर्स्थापनाका लागि हुने सङ्घर्ष कार्यकर्ताको परीक्षणको घडी भएको उनको भनाइ छ। अब परीक्षा वक्तृत्वमा होइन, व्यवहारमा हुन्छ। जनताको अधिकार र लोकतन्त्रको रक्षा गर्न अग्रपंक्तिमा उभिन सक्नुपर्दछ पौडेलले भने। उपाध्यक्ष पौडेलले आसन्न 11औं राष्ट्रिय महाधिवेशनले केवल एमालेको मात्र नभई सिङ्गो राष्ट्रको भविष्य निर्धारण गर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गृहमन्त्रीको राजीनामा मागिँदा प्रधानमन्त्री नै यति बेला दबावमा परेको बताइएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओली र रमेश लेखक जस्ता हत्याराहरूलाई पक्राउ नगरेको भन्दै जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले गृहमन्त्रीको नै राजीनामा माग गरेपछि यति बेला देशमा राजनीतिक फेरि उथलपुथलको स्थितिमा भएको छ। आफूले आफूलाई जेनजी अगुवा बताउने सुदन गुरुङले गत मङ्गलबार फेसबुकमा एउटा स्ट्याटस लेख्दै 4 दिनपछि मौनता तोड्ने बताएका थिए। त्यसको 2 दिनपछि उनी गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्ध खनिएका छन्। अब उनको समूह कुनै हालतमा गृहमन्त्रीबाट अर्याललाई हटाई छाड्ने प्रयासमा देखिएको छ। बिहिबार उनले निरन्तर स्ट्याटस लेख्दै गृहमन्त्री अर्याल असफल र अलोकप्रिय भइसकेको दावी गरेका छन्। उस्तै गतिविधि र अभिव्यक्ति दिइरहेका महेश बस्नेतलाई छोडी निकोलस भूषाललाई पक्राएर गृहमन्त्री ओली सरकारकै शैलीमा उत्रिएको गुरुङको आरोप छ। अर्याल विरुद्धका आफ्ना आरोपलाई गुरुङले ग्राफिक्स मार्फत फैलाइरहेका छन्। सजिलो तरिकाले राजीनामा नदिए 2 दिनपछि पत्रकार सम्मेलन मार्फत भण्डफोर गर्ने चेतावनी समेत गुरुङले दिएका छन्। कानुन व्यवसायी समेत रहेका गृहमन्त्री अर्यालले जेनजी आन्दोलनपछिका वार्ताहरूमा भूमिका निभाएका थिए। धेरैले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कोटाबाट भने तापनि खासमा उनी प्रधानमन्त्री सुशीला कार्कीकै।